मत्तीको पुस्तक 10 अध्याय यसको 12 र 13 पदहरू। त्यस घरभित्र पस्दा अभिवादन गर, त्यो घर योग्य छ भने तिमीहरूको शान्ति त्यस घरमा आओस्, तर त्यो योग्य रहेनछ भने तिमीहरूको शान्ति तिमीहरूमै फर्की आओस्। हामीहरूमा परमेश्वरको आत्मा वास गर्नुभएको हुन्छ। जसै हामीहरू परमेश्वरको नाममा अर्को व्यक्तिसँग कुराकानी गर्दछौँ भने तब पवित्र आत्माको शक्ति जुन हामीमा हुन्छ त्यो त्यस अर्को व्यक्तिमा उक्त शक्ति अनि शान्तिको बहाव हुने गर्दछ। परमेश्वर हामीहरूको माध्यमबाट शान्तिको फल प्रकट गराउनुहुन्छ। यसकारण जसै हामीहरू कसैको घरमा जान्छौँ त्यहाँ हामीहरूले परमेश्वरको नाममा उनीहरूलाई शान्ति प्रदान गरौँ, तब हामीहरूमा वास गर्नुहुने पवित्र आत्माको शक्ति त्यहाँ पनि भरिनेछ। तर यो सबै कुरा पुरा हुनको लागि हामी जसको घरमा जान्छौँ त्यस घरका मानिसहरूले पनि शान्ति स्वीकार गर्नुपर्ने आवश्यकता पर्दछ। हामीहरूले बोलिने शब्दहरू साथै पवित्र वचनलाई पनि आदर गर्ने खालको व्यक्ति हुनुपर्दछ। उक्त व्यक्तिले पनि आफैले स्वयं आफैलाई पनि परमेश्वर कहाँ अर्पण गर्नु अति नै महत्त्वपूर्ण कुरा हुन्छ। सुसमाचार प्रचार गर्नेहरूसँग पाइने शान्तिदेखि बाहेक अरू कुनै शान्ति महत्त्वपूर्ण हुँदैन। साथै सुसमाचारले प्रदान गर्ने शान्तिभन्दा सर्वश्रेष्ठ शान्ति अरू कुनै छैन। परमेश्वर र मानिसको बीचमा जुन युद्ध थियो त्यसलाई प्रभु येशू ख्रीष्टद्वारा अन्त गरेर दुवै पक्षलाई प्रभु येशूमा एक गरिदिनु भयो अनि यो शान्ति स्थापित गरिदिनु भएको छ। सुसमाचारका प्रचारकहरू सुसमाचारका दूतहरू हुन्। सुसमाचार कसैलाई पनि बलपूर्वक वा जबरजस्तीसँग सुनाइने कुरा होइन। यो सुसमाचारलाई स्वीकार गर्नेहरूलाई नै त्यसको फल पनि प्राप्त हुन सक्छ। यदि कोही व्यक्तिले यस सुसमाचारलाई स्वीकार गर्दैन भने त्यस व्यक्तिलाई छोडेर अर्को व्यक्तिलाई सुनाउनको लागि प्रभु येशू ख्रीष्टले सिकाउनु भएको छ। सुसमाचारद्वारा हामीले जुन शान्ति पाएका छौँ त्यो कति धेरै महान छ। दिनरात मृत्युदेखि भयभीत हुँदै बाँचेका हामीहरूलाई परमेश्वरले बचाउनु भयो अनि अनन्त जीवनको आशा दिनुभएको छ, जसले गर्दा हामीले पाएको शान्ति कति महान छ। यही शान्ति हामीले अरूहरूलाई पनि सुसमाचारद्वारा बाँड्ने गर्दछौँ। त्यसैले आउनुहोस्, उत्साहित भएर यो काम गर्दै जाउँ। परमेश्वरले हामीहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्।